दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई आज हामीले सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज दिनभर कहाँ के भइरहेको छ, के कस्तो छ, सम्पूर्ण जानकारी दिने नै छौँ। अन्त्यसम्म साथ दिनुहोला। बुटवलमा नागरिक समाजको सद्भाव र्याली, दलित समुदायको अधिकार र आत्मसम्मानको विषयमा संसदमा सशक्त रूपमा आवाज उठाउने प्रतिबद्धता। प्रधानमन्त्री बालेन शाहले बोलाए राष्ट्रिय सुरक्षा गोष्ठीको बैठक। सुनको मूल्य आज बढ्यो, चाँदीको भने घट्यो। संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवैजना अनुपस्थित। सुनसरी घटनामा नेकपाले माग्यो प्रधानमन्त्रीको जवाब। प्रतिनिधि सभाको बैठक प्रचण्ड उपस्थित। माग प्रणालीकरण गर्न विदेशी श्रमिकहरूको कामको विवरण अनिवार्य खुलाउनु पर्ने सरकारको दायित्व। मन्दिर, मस्जिद र चर्चमा चर्को आवाजले कुनै पनि चिजहरू साउन्ड नबजाउन नेपाल सरकारको अनुरोध। लघु वृद्ध पीडितहरूसँग वार्ता गर्न अर्थमन्त्रीले गठन गरे समिति। संसदमा एमालेको प्रश्न, सुनसरीमा मान्छे मर्दा प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिने कि नदिने। सीमा विवादबारे अभिव्यक्तिमा बालेनसँग विपक्षीले जवाब मागेको 60 दिन भयो, तर अहिलेसम्म किन जवाब दिन सकेनन् त? महत्त्वपूर्ण विषय। बालेनलाई सांसद आर्यन राईको सुझाव, सरकार चलाउन नसक्ने भए हात खडा दिए हुन्छ। सिंहदरबारमा राष्ट्रिय सुरक्षा परिषदको बैठक सुरु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ विशेष समाचार। आजको विशेष समाचार रहेको छ हामीसँग निकै विशेष समाचार। किन उपस्थित भएनन् त संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री अनुपस्थित देखिएको अवस्था। दुई साता स्थगित भएर बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुदन गुरुङ दुवै अनुपस्थित भएका छन्। संसद बैठकमा भने दुवैजनाको खोजी भइरहेको छ। प्रधानमन्त्री बालेनले संसद बैठक सुरु हुने बेलै राष्ट्रिय सुरक्षा समिति बैठक बोलाएका छन्। उनीहरू दुवैजना उक्त बैठकमा सहभागी भएका छन्। नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले एउटा नेपाली युवाको मृत्यु हुँदा संवेदनशीलता कहाँ हरायो भनेर प्रश्न गरेकी छन्। तपाईँले लगाएको कालो चस्माबाट मृत्यु र पीडाको रङ पिन फरक फरक देखिरहेको छैन, उनले प्रधानमन्त्री बालेनलाई भनिन्। सम्माननीय प्रधानमन्त्रीज्यू, नेतृत्व केवल प्रशासन चलाउने विषय मात्र होइन, नेतृत्व भनेको सङ्कटका बेलामा राष्ट्रको मनोबल सम्हाल्ने दायित्व पनि हो। जब समाज डर, तनाव र अविश्वासबाट गुज्रिरहेको हुन्छ, त्यति बेला प्रधानमन्त्रीको मौनता स्वयं एउटा सन्देश बन्ने भन्दै उनले प्रधानमन्त्री बालेनको मौनता तोडिनुपर्ने बताएका छन्। साथै यो विषयमा गृहमन्त्री सुदन गुरुङले यो विषयप्रति संवेदनशीलता हुनुपर्ने बताएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यो विषयमा संसद बैठकमा प्रधानमन्त्री र गृहमन्त्री दुवैको खोजी गरेका छन्। काङ्ग्रेसकी सांसद रेखा कुमारी यादवले प्रश्न गरिन्, यत्रो घटना घट्दा पनि गृहमन्त्री ज्यू कहाँ हराउनु भएको छ? पछि त जानुहुन्छ, एउटा गाडी खस्यो भने जानुहुन्छ, उतातिर अलिकति केही भयो भने त्यही घटनामा पुग्नुहुन्छ, तर यस्तो संवेदनशील विषयमा किन तपाईँ उपस्थित हुनु भएन, तैन तपाईँले यस विषयमा चासो राख्नु भएन भन्ने निकै प्रश्न समेत उठ्ने गरेको छ। अर्को महत्त्वपूर्ण प्रश्न, मन्दिर, मस्जिद र चर्चमा चर्को आवाज बनाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले सबै धार्मिक स्थलहरूलाई चर्को आवाजमा लाउड स्पिकर, माइक वा साउन्ड बक्स प्रयोग नगर्न निर्देशन दिएको छ। विभिन्न धर्मावलम्बीहरूले धार्मिक क्रियाकलाप सञ्चालन गर्दा हुने उच्च ध्वनिका कारण जनस्वास्थ्यमा गम्भीर असर परेको जनगुनासो आएको उल्लेख गर्दै प्रशासनले यस्तो सन्देश जारी गरेको हो। यसअघि मोरङ प्रशासनले डीजे प्रयोगमा रोक लगाएको थियो। विभिन्न विभिन्न चिजहरूमा पनि रोक लगाएको थियो। बिहिबार सूचना जारी गर्दै मन्दिर, मस्जिद र चर्च, गुम्बा लगायतका सबै धार्मिक स्थलहरूमा ध्वनि प्रदूषण सम्बन्धी मापदण्ड कडाइका साथ पालना गर्न निर्देशन दिएको हो। चर्को आवाजका कारण घरमा रहेका बालबालिका, वृद्धावृद्धि र बिरामीहरूलाई मानसिक दीर्घ रोगीको जोखिम बढेको प्रशासनले सूचनामा उल्लेख गरेको छ।
प्रशासनले यो निर्देशन सर्वोच्च अदालतको मिति 2080 9/16 को फैसला र नेपाल राजपत्र प्रकाशित ध्वनि मापदण्डको आधारमा जारी गरिएको हो। सरकारले तोकेको ध्वनि मापदण्ड अनुसार ग्रामीण क्षेत्रमा दिउँसो 45 डेसिबल र राति 40 डेसिबलसम्म आवाज बनाउन पाइन्छ। सहरी आवास क्षेत्रमा दिउँसो 55 डेसिबल र राति 50 डेसिबलसम्म मात्रै बनाउनु पर्ने पाइएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी पवन कुमार कोइरालाले जारी गरेको सूचनामा भनिएको छ, तोकिएको मापदण्ड विपरीत ध्वनि प्रदूषण गरे वा गराएमा प्रचलित कानुन बमोजिम कडा कारवाही गर्ने निर्देशन दिएको छ। किनभने यति बेला निकै खलबलिएको छ, जातीय द्वन्द्व भइरहेको छ। यस्तो हुन नहोस् भन्नको निम्ति पनि सरकारले यस्तो कदम चालेको जानकारी पाइएको छ। सीमा विवादको अभिव्यक्ति बालेनसँग विपक्षीहरूले जवाब खोजेको 60 दिन भयो, तर प्रधानमन्त्री बालेन्द्र शाहले किन जवाब दिन सक्नु भएको छैन त? आउनुहोस् विशेष रिपोर्ट। सीमा विवादबारे दिएको अभिव्यक्तिमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग विपक्षी दलहरूले जवाब खोजेको 60 दिन पुग्यो। 60 दिनौँ पनि विपक्षी दलहरूले बिहिबार प्रतिनिधि सभामा यो विषय उठाए। नेपाली काङ्ग्रेसकी सांसद वासना थापाले कहिलेसम्म प्रधानमन्त्रीसँग जवाब मागिरहेको हो भनेर प्रश्न गरेका छन्। सीमा विवादबारे आफैले दिएको विवादास्पद अभिव्यक्तिमा प्रधानमन्त्रीले जवाब दिनुपर्ने बताएका छन्। नेकपा एमाले संसदीय दलकी उपनेता पन्द्या अरालले राष्ट्रियता विरोधी अभिव्यक्ति तथा यस्ता व्यक्त भएका आवाजहरूलाई कहिले क्षमा याचना माग्नुहुन्छ वा कसरी चल्नुहुन्छ प्रधानमन्त्रीज्यू भन्दै प्रश्न गरेकी छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता गोपाल शर्माले पनि प्रधानमन्त्री बालेनबाट संसदीय मर्यादा ख्याल नभएको बताएका छन्। प्रधानमन्त्रीले विवादित अभिव्यक्ति नसच्याएसम्म हाम्रो विरोध जारी रहन्छ, सांसद शर्माको भनाइरहेको छ। जेठ 17 गते प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा सांसदहरूको प्रश्न लिएर जवाब दिएका थिए। त्यस क्रममा श्रम संस्कृति पार्टीका सांसद आरएन राईले पनि सीमा विवादको विषय उठाएका थिए। राईले प्रश्न गरेका थिए, कालापानी, लिपुलेख, लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा पनि थुप्रै समस्याहरू छन्। त्यो सीमामा सरकार छ भन्ने आम नागरिकहरूले कहिले अनुभूति गर्न पाउँछन् भन्ने उनले पनि प्रश्न सोधेका छन्। जवाबमा प्रधानमन्त्री बालेनले डिप्लोमेटिक रूपमा टेबल टक गरेरै समस्या समाधान गर्नुपर्ने पुरानी बताएका छन्। उनी शैलीमा उनले गर्ने बताएका छन्। यहाँनिर प्रधानमन्त्री बालेनले नेपालको तर्फबाट समेत भारतको भूमि मिचिएको छ भन्ने विषय थाहा पाएको भन्ने अभिव्यक्तिले यति बेला निकै चर्चा आलोचना भएको छ भने 2 महिना बितिसक्दा पनि त्यसको ठाडो जवाबको लागि यति बेला सबैले आफ्नै तरिकाले प्रधानमन्त्रीले संसदमा आएर जवाब नदिएसम्म आफूले विरोध नरोक्ने समेत जानकारी दिएका छन्। बालेनलाई सांसद आरएन राईको सुझाव, सरकार चलाउन नसके भए नसक्ने जस्तो छाँट भए हात खडा दिन अनुरोध गरेका छन्। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रधानमन्त्री बालेन्द्र शाह मुलुकको वर्तमान परिस्थितिप्रति गम्भीर नदेखिएको आरोप लगाउँदै देश चलाउन नसक्ने भए जिम्मेवारीबाट पछि हट्न आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै राईले सरकार अहिले बेखबर भएर बस्ने नभई बाहिर निस्किएर सूचना सङ्कलन, जनतासँग संवाद र शान्ति सुरक्षा कायम गर्न सक्रिय हुनुपर्ने बताएका छन्। उनले सरकारले अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्दै देश र जनतालाई टुहुरो बनाउने शैली कार्य अपनाएको भन्ने उनले आरोप लगाएका छन्। यदि प्रधानमन्त्रीले अथवा अहिलेको सरकारले देश चलाउन नसक्ने अवस्था हो भने हात ठडाए हुन्छ, त्यो पाइन्छ, गर्न सकिन्छ। सांसद आरएन राईले भने रासपा आज 2/3 नजिक छ, 282 सांसद हुनुहुन्छ, कोही न कोहीले त देशको लिडर गर्न सक्नुहुन्छ, किन बालेन शाहलाई मात्र हेरेको, उनको यो प्रश्न छ। सांसद राईले सरकारलाई जिम्मेवारीबाट नभाग्न चेतावनी दिँदै यस्ता सक्रिय रूपमा काम गर्न समय सुझाव दिएका छन्। देश चलाउन नसक्ने जिकिर गर्दै उनले मार्ग प्रशस्त गर्न आग्रह समेत गरेका छन्। यो ढङ्गले अभिभावकको भूमिका बनेर देश चलाउन पाइन्न, देश र जनतालाई यसरी टुहुरो बनाउन पाइन्न, सांसद आरएन आरएन राईको प्रश्न रहेको छ। त्यसकारणले पनि सरकार कि त निस्किनु पर्यो, कि त सशक्त रूपमा हात ठाडो गराएर हिँड्नु पर्यो, कि राम्रोसँग काम गरेर देखाउनु पर्यो, आरएन राईको माग यही रहेको थियो। सांसद राईले सुनसरी घटनापछि सर्वदलीय बैठक राखेकोमा रासपा सभापति रवि लामिछानेको प्रशंसा गर्दै सामाजिक सद्भाव कायम गर्न सबै लाग्नुपर्ने र यसको नेतृत्व सरकारले लिनुपर्ने समेत बताएका छन्। होइन भने सरकार खोपीको देवता बनेर बस्ने हो भने आफूहरू पनि त्यसको प्रतिकार गर्न सक्ने समेत दिएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचारहरू त छँदैछन्, हामीसँगै रहनुहोला अन्त्यसम्म। अझै हामीले तपाईँहरूलाई विशेष महत्त्वपूर्ण समाचार पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। अब स्वयं वाग्ले लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्री वाग्लेले समिति गठन गर्नुभएको छ। उहाँले भन्नुभएको छ, अब यस विषयमा हामी लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आन्दोलन